रवि दाईलाई त्यसै कलियुगको भगवानको दर्जा दिएको होइन के झोलेहरू सुन, रवि भोगी छ, लोभी छ पदको भनेर। अनि रविले त बालेनलाई पनि ढाल्न लागेको छ, षड्यन्त्र रच्दैछ, हेर्दै जा भनी भ्रम विकृति पार्टीका अराजक केहीले भन्ने बारम्बारी रविलाई चाहिँ यस्तो खालको ब्ल्याम लाउने, हेर्दै जा अब तेरो बालेन धेरै दिन टिक्दैन, रविले त्यो षड्यन्त्र रच्यो भनेहरूको मुखमा थुकेर मुद्दी दिनुहोस् है, मन लाग्छ क्या त्यो गर्नलाई। सक्दो सेयर गर्नुहोस् न। रबि लामिछानेलाई लगाएको ब्ल्याम आज रवि दाईले आँखाबाट आँसु झर्ने गरेर दिनुभयो क्या। संसारभरिका नेपालीहरू जसलाई देशको माया छ सेयर गर्नुहोला। म एउटा कुरा ल्याएको छु, हाम्रो रवि दाईले 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखेर मलाई प्रस्ताव गरेको थियो, भइदेऊ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन। तर त्यतिखेर एउटा चिज दिमागमा आयो, यत्रो आन्दोलन, यत्रो आश, यत्रो भरोसा कहाँ जान्छ, म भइ नै हालेछु भने पनि 2-4 महिना 5 महिना बढीमा 6 महिनाको प्रधानमन्त्री बन्थ्यो होला, धेरैमा भए त्यो पनि सिंहदरबारमा एउटा तस्बिर टाँसिन्थ्यो होला, यो पनि प्रधानमन्त्री भएछ भनेर। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको थियो, देशले यत्रो होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको हो। म यहाँ गर्वका साथ भन्न सक्छु, किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेकै हो भनेर भन्नुभएको छ। हामीलाई थाहा छ रवि दाई, तपाईँले त्यही बेला भनेको मदन भण्डारीको बाटो मार्न लगेको होइन र, राति हुँदो अन्तिम इच्छा 12 बजे सोधेको होइन र, सहकारी ठग भनेर बारम्बार सहकारीका मुद्दाहरू राखेर सडकमा आन्दोलन गर्न परिचालित बनाएको होइन र, कुन चाहिँ सहकारी पीडितलाई न्याय पाउले? एक एक देखाएको छ, 25वटा फाइल जब गृहमन्त्री बनेर खोल्नुभयो त्यो बेलामा तपाईँको लागि ब्ल्याम लगाइयो, अनेक खालका पर्पकाण्ड रचियो, हामीले बिर्सेको छैन। इतिहासले सायद तपाईँको सरप, तपाईँको आँसु, तपाईँको पसिना, तपाईँको दिनरात जेलको कठागाराको त्यो तपाईँको आत्माले तिनीहरूलाई लागिरहेछ। त्यही भएर त जेनजी आन्दोलनमा रगतको दास बनेर भाग्नु पर्यो, प्लेन छोडेर जानु पर्यो, विलासी घरहरू डढे जले, तिमीहरूले पाप भोगेको हो। कलियुगमै देख्छ अरे के पाप भन्थ्यो, यो चाहिँ सत्य हो, रविले देखा हो। रबि लामिछानेलाई तपाईँलाई त आज जेलको बाहिर आउँदा पनि हाँसी हाँसी जनताले नै नमस्कार गरेको थियो, त्यहाँ पनि प्रहरीलाई यस्तो ब्ल्यामहरू लगाइयो है। अनि त्यो छ क्या। अनि त्यो झारेहरू रवि यस्तो गरेर, रवि दाईले भनेको छ कि बालेन शाहले यो देशमा राम्रो कायापलट गर्नुहुन्छ भने म प्रधानमन्त्री नबनिकन अर्को 5 वर्ष पनि उहाँलाई नै बनेर गर्नुहोस्, किस्तीमा होइन, जनताबाटै बन्ने हो। रविले म टक्रक्क बन्छु भनेर समानुपातिको सांसद प्रधानमन्त्री बन्ने होइन। त्यहाँ यस्ता कुरा बुझेर बस्छ है झोलेहरू है। यो देशमा आज रवि जस्तो पात्र जन्मेको थिएन भने न आज सुदन गुरुङ जस्तो जेनजी लिडरलाई आज गृहमन्त्री बनाइन्थ्यो। भर्खरै पढ्दै गरेकीलाई कानुन मन्त्रालय र आज होनहार 35 वर्षको ठिटोलाई प्रधानमन्त्री बनाएर स्वीकार दिन्थ्यो क्या। रविमा छैन भने हामीलाई थाहा छ। त्यही भएर त क्रान्ति लेख्यो त यार, इतिहास लेख्नुहुन्छ, लेख्छ, यो सरकार यसरी आएको छ, काम गरेर देखाउनुहोस्, नीति ल्याउनुहोस् भनेको छ। रवि दाई तपाईँ आश भरोसा छ, तपाईँ अगाडि भित्र बसेर एउटा भगवान्को रूपले सबैलाई सहयोग गर्दै अगाडि बढ्नु भएको छ, हामीलाई भन्ने पूर्ण विश्वास छ कि साथीहरू। होइन त आजको कुराले त रवि दाईले रुवाउनु नै भयो क्या। कसम रवि दाई, love you, we love you. हाम्रो नेपालमा एउटा दूरदर्शी हिरो आयो जसले बन्द भएको राजनीतिकलाई आज खुला पारेर हामी जेनजीलाई देखाएको छ क्या। सही मार्गदर्शनमा सही लिडर पाएका छौँ हामी, अहो भाग्य छ यो।